दृष्टि नमुना।
प्रस्तुत छ विक्रम सम्वत 2081 साल असार महिनाको 4 गते मंगलबार, तदनुसार इस्वी सम्वत 18 जुन 2024 को संक्षिप्त दैनिक राशिफल।
एरिस मेष राशि,
मेष राशि हुने व्यक्तिहरूका लागि आजको दिन शान्त र स्थिर मनस्थितिको उदय हुन सक्ने दिन रहेको छ। परोपकारी क्षेत्रमा कार्य समय व्यतीत गर्न सकिने दिन रहेको छ। प्रेम र भाइचारालाई समेत जीवन्त तुल्याउन सकिने दिन रहेको छ। आफूभन्दा ठुला बडाहरूको सहयोग लिएर कार्य सम्पादनमा सहजता निम्त्याउन सक्ने दिन रहेको छ। तारिफयोग्य काम गरेर आफूलाई मान सम्मान तथा प्रतिष्ठा प्राप्ति गर्न अग्रसर बनाउन सकिने दिन रहेको छ। तर आज चुनौती र सङ्घर्षका माझमा काम निकालेर इज्जत जोगाउन सकिने समय रहेको छ। पारिवारिक बाध्यता तथा कुनै सामाजिक व्यस्तताका कारण बेफुर्सदिलो समय बिताउनु पर्ने हुन सक्छ। दौडधुपका साथ समय बिताउनु पर्ने हुन सक्छ। तर अचानक पार्टनरसँगको भेटघाट अथवा आफ्ना साथीसँगको भेटघाटले मन उत्साहित बन्न सक्ने अथवा रमाइलो समय व्यतीत हुन सक्ने दिन रहेको छ। आजका लागि मेष राशि हुने व्यक्तिको भाग्यबल 10% रहेको छ भने आजका लागि शुभ अङ्क 9 अङ्क, शुभ रङ पहेँलो र शुभ दिशा पूर्वतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि ओम गुरवे नमः भन्ने मन्त्रलाई 19 पटक जप गरी कार्यको प्रारम्भ गर्दा शुभ फल प्राप्त गर्न सकिने दिन रहेको छ। आजको दिन मेष राशि हुने व्यक्तिहरूका लागि।
टरस वृष राशि,
वृष राशि हुने व्यक्तिहरूका लागि आजको दिन मातापिता तथा गुरुजनसित अति सुमधुर सम्बन्ध कायम हुन सक्ने दिन रहेको छ। सुदूर र दुर्गम प्रदेशको भ्रमणको अथवा लामो दूरीको भ्रमणको, दुर्गम क्षेत्रको भ्रमणको योजना बन्न सक्ने दिन रहेको छ भने अस्वस्थता हुनुपर्ने समय भएका कारणले गर्दा हुँदै विशेष गरी खानपान र स्वास्थ्य स्थितिमा ध्यान पुर्याउनु पर्ने दिन रहेको छ। आजको दिन खनिज पदार्थ तथा पुरातात्विक चिजबिजको व्यवसाय गर्ने व्यक्तिका लागि भने अत्यन्त राम्रो दिन रहेको छ, अत्यन्त फाइदाजनक दिन रहेको छ। भविष्यको चिन्ताले सताउन सक्ने समय रहेको छ आज। तर शान्त र संयम बनेर कार्य अगाडि बढाउँदाखेरि भविष्यमा उपलब्धिमूलक हुन सक्ने खालको कार्य गर्न सकिने दिन रहेको छ। आफ्ना सहकर्मी, जीवनसाथी तथा घर परिवारसँग रमाइलोसँग जीवन समय व्यतीत गर्न सक्ने दिन रहेको छ। आजको लागि वृष राशि हुने व्यक्तिहरूको लागि भाग्यबल 30% रहेको छ भने शुभ अङ्क 8 अङ्क, शुभ रङ सेतो पहेँलो र शुभ दिशा उत्तरतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि आजको दिन ओम मृत्युञ्जनाय जनाय नमः भन्ने मन्त्रलाई कम्तीमा 21 पटक जप गरी कार्यको थालनी गर्दा शुभ फल प्राप्त गर्न सकिने दिन रहेको छ वृष राशि हुने व्यक्तिहरूको लागि आज।
जेमिनाई मिथुन राशि,
मिथुन राशि हुने व्यक्तिहरूका लागि आजको दिन रमणीय तथा भावुकतामा भुलिने हुँदा कुनै महत्त्वपूर्ण पाठमा अथवा क्रियामा कमजोर र कसरत गर्नुपर्ने हुन सक्ने स्थिति रहन सक्छ। लक्ष्य प्राप्तिमा केही अवरोधहरू आउन सक्ने, साथै दिन दैनिकीमा परिवर्तन आउन सक्ने दिन रहेको छ। सबैको सहयोग प्राप्त हुनाले तोकिएको काम भने छिट्टै बन्न सक्ने समय रहेको छ। तर नयाँ काममा हात हाल्नका लागि केही समय पर्खँदा राम्रो हुने देखिन्छ। महत्त्वाकांक्षी योजना अगाडि बढाउनका लागि केही समय पर्खिएर अगाडि बढ्दा राम्रो हुने देखिन्छ। रचनात्मक क्षेत्र वृद्धि भएर जान सक्ने, साथै प्रियजनसँगको भेटघाटले वातावरण अत्यन्त रमाइलो हुन सक्ने दिन रहेको छ। आजको दिन कार्यालयमा कार्यक्षेत्रमा काम गर्ने व्यक्तिका लागि नौलो कामको जिम्मेवारी लिएर मजाले खटिनुपर्ने समय रहन सक्छ। जिम्मेवारी प्राप्तिको समय रहेको छ भने तर घर परिवार र जीवनसाथीको चाहनालाई मनन गरी समय व्यतीत गर्दा हुँदै समय दिनाले परिस्थिति चाहिँ राम्रो बन्न सक्ने दिन रहेको छ। आजका लागि मिथुन राशि हुने व्यक्तिको भाग्यबल 35% रहेको छ भने शुभ अङ्क 7 अङ्क, शुभ रङ रातो र शुभ दिशा पश्चिमतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि ओम शारदाय नमः भन्ने मन्त्रलाई कम्तीमा 21 पटक जप गरी कार्यको थालनी गर्दा शुभ फल प्राप्त गर्न सकिने दिन रहेको छ मिथुन राशि हुने व्यक्तिहरूका लागि आज।
क्यान्सर कर्कट राशि,
कर्कट राशि हुने व्यक्तिहरूका लागि आजको दिन भेटघाट तथा मिलनको समय रहेको छ। छोटो दूरीको रमाइलो यात्राका साथ टाढाको साथीसँगको सम्बन्ध विस्तार हुन सक्ने तथा भेटघाट हुन सक्ने भएकाले मन उत्साहवर्धक र समय उत्साहवर्धक रहने देखिन्छ। तर मानसिक उल्झन तथा चिडचिडापन भने वृद्धि हुन सक्छ। त्यसैले बेकारमा कुराकानी र ख्यालठट्टामा कन्ट्रोल गर्नुपर्ने देखिन्छ। बोलीको गलत अर्थ लाग्न सक्ने भएकाले विशेष सावधानी अपनाउनुहोला। साथीभाइसँगको मनमुटाव भने बढ्न सक्ने भएका कारणले उदासीन बन्नुपर्ने स्थिति रहन सक्छ। आजको दिन आफ्ना गोप्य सूचनाहरू बाहिरिनका कारणले गर्दा हुँदै अप्ठ्यारो स्थिति पर्न सक्ने भएकाले आफ्ना गोपनीयतामा विशेष ध्यान दिनुहोला। आजको दिन बेकरी, क्याटरिङ, फास्टफुड, माटोका सामग्री, औजार, भाँडाकुँडा आदिको व्यवसाय गर्ने व्यक्तिहरूका लागि भने आजको दिन अत्यन्त राम्रो फाइदाजनक दिन रहेको छ। तर सेवाग्राहीको विश्वास जितेर कार्य गर्न सक्दाखेरि अन्य व्यवसाय गर्ने व्यक्तिहरूको लागि पनि आजको दिन उत्साहवर्धकै रहन सक्ने दिन रहेको छ। कर्कट राशि हुने व्यक्तिको भाग्यबल आज 90% रहेको देखिन्छ भने आजको लागि शुभ अङ्क 6 अङ्क, शुभ रङ सेतो र शुभ दिशा दक्षिणतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि ओम सोमाय नमः भन्ने मन्त्रलाई कम्तीमा 11 पटक जाप गरी कार्यको थालनी गर्दा शुभ फल प्राप्त गर्न सकिने दिन रहेको छ आजको दिन कर्कट राशि हुने व्यक्तिहरूका लागि।
लियो सिंह राशि,
सिंह राशि हुने व्यक्तिहरूका लागि आजको दिन पारिवारिक वातावरण ठिकै अथवा मध्यम तवरले बित्छ, तर छोराछोरी अथवा आफ्ना सन्ततिको इच्छा बुझेर काम गर्दा हुँदै आजको दिन राम्रो हुने देखिन्छ। पारिवारिक माहौलमा राम्रो परिस्थिति ल्याउनका लागि आजको दिन विशेष गरी घर परिवारमा समय व्यतीत गर्नुपर्ने समय रहन सक्छ। प्रयास गरेको काममा कुनै पनि प्रकारका बाधा अडचनहरू आउन सक्ने स्थिति रहन सक्छ, चुनौतीहरू आउन सक्ने स्थिति रहन सक्छ। आजको दिन लामो समयदेखि अड्किरहेका कार्यहरूबाट नतिजा प्राप्त गर्न सकिने दिन रहेको छ भने आज कुनै पनि नौलो विषयवस्तुप्रति आफ्नो कार्य अगाडि बढाउँदाखेरि अलमलमा पर्न सकिने स्थिति रहन सक्छ। आजको दिन बौद्धिक क्षेत्र, चिन्तन मनन र दार्शनिक विषयमा सक्रियता देखाउनु पर्ने दिन रहेको छ। आफू स्वयंले वा छोराछोरी अथवा आफ्ना सन्ततिका माध्यमबाट कुनै फाइदामूलक काम बन्न सक्ने दिन रहेको छ। तर मन भने केही भावुक र आनन्द प्राप्तिका लागि समेत आकर्षित बन्न सक्ने दिन रहेको छ। आजको दिन सिंह राशि हुने व्यक्तिहरूले भाग्यमा भन्दा कर्ममा विश्वास गरेर अगाडि बढ्दा राम्रो हुने देखिन्छ। आजका लागि शुभ अङ्क 5 अङ्क, शुभ रङ सेतो र शुभ दिशा पूर्वतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि ओम सरस्वत्याय नमः भन्ने मन्त्रलाई कम्तीमा 11 पटक जप गरी कार्यको थालनी गर्दा शुभ फल प्राप्त गर्न सकिने दिन रहेको छ सिंह राशि हुने व्यक्तिहरूका लागि आज।
भर्गो कन्या राशि,
कन्या राशि हुने व्यक्तिहरूका लागि आजको दिन कुनै समस्या छ भने अभिभावकसँग प्रकट गर्दा हुँदै उक्त समस्याबाट समाधान प्राप्त गर्न सकिने दिन रहेको छ। घर बाहिर हुने व्यक्तिहरूका लागि भने आजको दिन मिल्ने साथीभाइसँग आफ्ना समस्या तथा चुनौतीहरू बताउनका कारणले गर्दा हुँदै उक्त समस्याबाट निराकरण हुन सकिने दिन रहेको छ। आफ्ना आवेगहरूलाई नियन्त्रण गर्न सक्नुपर्ने दिन रहेको छ। आफ्ना आवेगहरूका कारणले गर्दा हुँदै अप्ठ्यारो परिस्थिति आउन सक्ने भएकाले विशेष चिन्तन मनन गरेर मात्रै कार्यलाई अगाडि बढाउनुहोला। आजको दिन वर्तमान समस्याको हल गर्ने प्रयास गर्दा राम्रो हुने देखिन्छ। बाध्यात्मक घरायसी काममा खटिनु पर्ने हुँदाखेरि कार्यक्षेत्रमा प्रभाव पर्न सक्ने स्थिति रहन्छ, तर श्रम गरे बमोजिम राम्ररी नै कार्यालयको काम सम्पादन गर्न सकिने, कार्यक्षेत्रको काम सम्पादन गर्न सकिने दिन रहेको छ। उपलब्धि हातलागी गर्न सकिने दिन रहेको छ। आजको दिन कन्या राशि हुने व्यक्तिले भाग्यमा भन्दा पनि कर्ममा विश्वास गरेर अगाडि बढ्दा हुँदै कर्मलाई साक्षी राखेर कार्य गर्दा हुँदै आजको दिन राम्रो हुने देखिन्छ। आजका लागि शुभ अङ्क 4 अङ्क, शुभ रङ घिउ कलरको रहेको छ भने शुभ दिशा उत्तरतर्फ रहेको छ। त्यस्तै कुनै पनि काम गर्नु पूर्व यात्रामा निक्लनु अगाडि ओम चन्द्राय नमः भन्ने मन्त्रलाई कम्तीमा 11 पटक जप गरी कार्यको थालनी गर्दा शुभ फल प्राप्त गर्न सकिने दिन रहेको छ कन्या राशि हुने व्यक्तिहरूका लागि आज।
लिब्रा तुला राशि,
तुला राशि हुने व्यक्तिहरूका लागि आजको दिन कला, साहित्य, सङ्गीत आदि क्षेत्रमा दिलचस्पी जाग्न सक्ने दिन रहेको छ। साहित्यिक कला क्षेत्र तथा लेखनका क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि अत्यन्त उत्साहवर्धक दिन रहेको छ। आन्तरिक प्रतिभाको प्रदर्शन गरी प्रशंसा बटुल्न सकिने दिन रहेको छ। कामप्रतिको समर्पण भावका माध्यमबाट ठूलो लाभ मिल्न सक्ने समय रहेको छ। साथै बोली र व्यवहारका बलमा सेवाग्राहीहरूलाई आकर्षित तुल्याउन सकिने दिन रहेको छ। बाल्यकालको स्मृति वा कुनै पुरानो कुरामा मन अलमलिन सक्ने दिन रहेको छ भने पुराना विषयवस्तुले तनाव बढाउन सक्ने भएकाले विशेष संयमता अपनाउनुहोला। आफूलाई सम्हालेर अगाडि बढ्दा राम्रो हुने देखिन्छ। आजको दिन तुला राशि हुने व्यक्तिहरूको भाग्यबल 35% रहेको छ भने शुभ अङ्क 3 अङ्क, शुभ रङ गुलाबी र सिन्दुरे, साथै शुभ दिशा पश्चिमतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व, यात्रा गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्यको थालनी गर्नु पूर्व ओम बालचन्द्राय नमः भन्ने मन्त्रलाई कम्तीमा 21 पटक जप गरी कार्यको थालनी गर्दा शुभ फल प्राप्त गर्न सकिने दिन रहेको छ आजको दिन तुला राशि हुने व्यक्तिहरूका लागि।
स्कर्पियो वृश्चिक राशि,
वृश्चिक राशि हुने व्यक्तिहरूका लागि आजको दिन विभिन्न खालका सञ्चारका क्षेत्र अथवा कुनै पनि विलासिताका वस्तुहरूले मन अल्मल्याउन सक्ने दिन रहेको छ। प्रतिद्वन्द्वी व्यक्तिहरूसँग व्यवहार गर्दा शब्दको चयन र प्रस्तुतिमा ध्यान दिएर अगाडि बढ्नुपर्ने देखिन्छ भने धनको सहजता देखिए तापनि खर्च भने वृद्धि भएर जान सक्ने दिन रहेको छ। आनन्द र प्रसन्नताका साथै नयाँ नियम काम सम्पादन गर्न सकिने दिन रहेको छ। आयका नयाँ स्रोतहरू फेला पर्नुका साथै काम धन्दामा केही अप्ठ्यारो परिस्थिति आए पनि उपलब्धि प्राप्त गर्न सकिने दिन रहेको छ। सकेसम्म समुचित कार्यका लागि कम बोलेर कार्य अगाडि बढाउँदा राम्रो हुने देखिन्छ। आजका लागि वृश्चिक राशि हुने व्यक्तिहरूको भाग्यबल 15% रहेको छ। शुभ अङ्क 2 अङ्क, शुभ रङ घिउ कलर र शुभ दिशा दक्षिणतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि ओम चन्द्रमसे नमः भन्ने मन्त्रलाई कम्तीमा 11 पटक जप गरी कार्यको थालनी गर्दा शुभ फल प्राप्त गर्न सकिने दिन रहेको छ। आजको दिन वृश्चिक राशि हुने व्यक्तिहरूका लागि।
सेजिटेरियस धनु राशि,
धनुराशि हुने व्यक्तिहरूका लागि आजको दिन विपरीत परिस्थिति भए पनि कामलाई कुशलतापूर्वक सम्झेर अगाडि बढाउँदाखेरि कार्य सम्पादन गर्न सकिने दिन रहेको छ। पेसागत उन्नतिका लागि गरेका प्रयासहरू सार्थक बन्न सक्ने दिन रहेको छ भने आफ्ना सहकर्मीहरूको इच्छा र भावना बुझेर कार्य गर्न सक्दा मन तथा दिन उत्साहवर्धक रहन सक्ने दिन रहेको छ। आजको दिन सौन्दर्यता तथा व्यक्तित्वमा निखारता आउन सक्ने दिन रहेको छ। सामाजिक र परोपकारी काममा मन जान सक्ने तथा सामाजिक क्षेत्रमा लागेका व्यक्तिहरूलाई मान सम्मान तथा पदवी प्राप्त गर्न सकिने दिन रहेको छ। घरमा आजको दिन घरभन्दा बाहिर रहेका व्यक्तिहरूले घरमा सम्पर्क गरी घरायसी माहौलमा समय व्यतीत गर्न सकिने दिन रहेको छ। आफ्ना दाजुभाइ तथा आफ्ना घर परिवारका सदस्यहरूसँग सुमधुर सम्बन्ध स्थापना गर्न सकिने दिन रहेको छ। धनुराशि हुने व्यक्तिहरूका लागि आजको भाग्यबल 40% रहेको छ भने शुभ अङ्क 1 अङ्क, शुभ रङ पहेँलो र शुभ दिशा पूर्वतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि ओम देव गुरुभाय नमः भन्ने मन्त्रलाई कम्तीमा 19 पटक जप गरी कार्यको थालनी गर्दा शुभ फल प्राप्त गर्न सकिने दिन रहेको छ। आजको दिन धनुराशि हुने व्यक्तिहरूका लागि।
क्याप्रिकन मकर राशि,
मकर राशि हुने व्यक्तिहरूका लागि आजको दिन कुनै पनि प्रकृतिको हिसाब किताब अथवा लेनदेनका क्रममा सतर्कता अपनाउनु पर्ने देखिन्छ। गलत खालका अभियोग अथवा तथा उल्झनहरू लाग्न सक्ने दिन रहन सक्छ। आजको दिन विशेष गरी कुनै पनि सुरक्षाका क्षेत्रमा लागेका व्यक्तिहरूका लागि अथवा वाणिज्य व्यापारमा लागेका व्यक्तिहरूले विशेष सावधानी अपनाउनु पर्ने दिन रहेको छ। नयाँ लगानी गर्ने व्यक्तिहरूका लागि केही सोच विचार गरेर कार्यको थालनी, लगानीको थालनी गर्दा राम्रो हुने देखिन्छ। महत्त्वाकांक्षी योजनालाई आजको दिन अगाडि नबढाउँदा राम्रो हुने देखिन्छ। आजको दिन खर्चमा वृद्धि हुनाले बजेटमा केही कमी आउन सक्ने भएकाले आर्थिक तनावले पनि सताउन सक्ने दिन रहेको छ भने वाद विवादका स्थिति पनि हुन सक्ने तथा वाद विवादमा आफू फस्नुपर्ने स्थिति रहन सक्ने भएकाले संयमित अपनाउनुहोला। विद्यार्थीवर्गका लागि पठन पाठनमा ध्यान केन्द्रित हुन नसक्दाखेरि अपेक्षित उपलब्धि प्राप्त गर्न नसकिने दिन हुन सक्छ भने चिन्ता बढेर जान सक्ने स्थिति भए रहने भएका कारणले गर्दा हुँदै विशेष गरी समय र परिस्थिति अनुसार कार्यलाई अगाडि बढाउनुहोला। आजको दिन यात्रा गर्ने क्रममा अथवा कुनै पनि क्रियाकलाप गर्ने क्रममा चोटपटक तथा दुर्घटनाको भय रहने भएकाले संयमित अपनाउनु पर्ने देखिन्छ। मकर राशि हुने व्यक्तिले आज भाग्यमा भन्दा पनि कर्ममा विश्वास गरेर कार्यलाई अगाडि बढाउँदा हुँदै शुभ फल प्राप्त हुने देखिन्छ। आजका लागि शुभ अङ्क 3 अङ्क, शुभ रङ सेतो र शुभ दिशा उत्तरतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि ओम पशुपतये नमः भन्ने मन्त्रलाई कम्तीमा 21 पटक जप गरी कार्यको थालनी गर्दा शुभ फल प्राप्त गर्न सकिने दिन रहेको छ। आजको दिन मकर राशि हुने व्यक्तिहरूको लागि।
एक्वारियस कुम्भ राशि,
कुम्भ राशि हुने व्यक्तिहरूका लागि आजको दिन थालेको काम बीचमा नै अवरुद्ध हुने भएका कारणले गर्दा हुँदै प्रयत्न गर्दा फेरि दोहोर्याएर कार्य गर्दा मात्रै उपलब्धि प्राप्त गर्न सकिने दिन रहेको छ। आजको दिन केही खर्च बढेर जान सक्ने तथा विगतको लगानी हातलागी भने हुन सक्ने दिन रहेको छ। लामो समयदेखि अपेक्षा गरिरहेको अपेक्षित उपलब्धिले आजको दिन मन उत्साहित बनाउन सक्ने दिन रहेको छ। तर आज गरिएको लगानी भने दोहोर्याएर गर्दा मात्रै उपलब्धि प्राप्त गर्न सकिने दिन रहेको छ। सुख सुविधा तथा सजावटका सामान तथा केही वस्तु भाँडाकुँडा खरिद गर्न अनुकूल समय रहेको छ आजको दिन। तर घर व्यवहार तथा दैनिक काम धन्दामा भने केही खटपटी आउन सक्ने स्थिति रहन सक्छ। दाम्पत्य जीवनमा केही मनमुटावको स्थिति रहन सक्छ। परीक्षा, प्रतियोगिता अथवा अन्तर्वार्ता लगायतका केही प्रतियोगितात्मक क्षेत्रमा लागेका व्यक्तिहरूका लागि आजको दिन अत्यन्त शुभ हुने देखिन्छ। आफ्नो पक्षमा प्रतियोगिता अथवा आफ्नो क्षेत्रमा चाहिँ उपलब्धि प्राप्त गर्न सकिने दिन रहेको छ। मेहनतले आजको दिन लक्ष्य प्राप्तिमा चाहिँ अग्रसर दिलाउन सक्ने दिन रहेको छ। कुम्भ राशि हुने व्यक्तिहरूका लागि आजको भाग्यबल 65% रहेको छ भने शुभ अङ्क 2 अङ्क, शुभ रङ घिउ कलर सेतो र शुभ दिशा पश्चिमतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि ओम सुधाकराय नमः भन्ने मन्त्रलाई कम्तीमा 21 पटक जप गरी कार्यको थालनी गर्दा शुभ फल प्राप्त गर्न सकिने दिन रहेको छ आजको दिन कुम्भ राशि हुने व्यक्तिहरूका लागि।
पाइसेस मीन राशि,
मीन राशि हुने व्यक्तिहरूका लागि आजको दिन कुनै पनि प्रकारको पुरस्कार प्राप्ति गर्न योग्य समय रहेको छ। त्यस्तै आलस्यता त्यागेर मेहनत गर्ने व्यक्तिहरूका लागि उपलब्धि हात लागि गर्न सकिने दिन रहेको छ। प्रतिस्पर्धाको दौडमा उत्रेका व्यक्तिहरूका लागि, प्रतियोगितात्मक कार्यमा अगाडि बढेका व्यक्तिहरूका लागि आजको दिन शुभ फलदायी दिन रहेको छ। आजको दिन भेटघाटको समय रहन सक्ने अथवा भेटघाटमा समय व्यतीत गर्न सक्ने दिन रहेको छ। आफ्ना साथी सङ्गतिसहित मिष्टान्न भोजनको प्राप्ति समेत हुन सक्छ। सामाजिक तथा परोपकारी क्षेत्रमा लागेका व्यक्तिहरूको लागि आजको दिन सामाजिक क्षेत्रबाट केही नयाँ प्रकृतिका उपलब्धिहरू प्राप्त गर्न सकिने, नयाँ जिम्मेवारीहरू प्राप्त गर्न सकिने दिन रहेको छ। तर पारिवारिक सम्बन्ध भने केही तिक्तता आउन सक्ने भय रहने भएकाले संयमित अपनाउनुहोला। आनन्द र रमाइलोमा दिन व्यतीत हुन सक्ने दिन रहेको छ। आजका दिन राम्रो अलङ्कार तथा वस्त्रले आफ्नो व्यक्तित्वमा निखारता ल्याउन सक्ने दिन रहेको छ। तर केही चुनौतीहरूलाई सामना गर्दै कार्यक्षेत्रमा अगाडि बढ्नुपर्ने दिन रहन सक्छ। आजका लागि मीन राशि हुने व्यक्तिको भाग्यबल 65% रहेको छ भने शुभ अङ्क 1 अङ्क, शुभ रङ घिउ कलर, साथै शुभ दिशा उत्तरतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि आजको दिन ओम शशि शेखराय नमः भन्ने मन्त्रलाई कम्तीमा 21 पटक जप गरी कार्यको थालनी गर्दा शुभ फल प्राप्त गर्न सकिने दिन रहेको छ मीन राशि हुने व्यक्तिहरूका लागि आज।